नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 8 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना आज विशेष कारणवश हामीले बिहानको 5:30 बजेदेखि देशना गर्ने जमर्को गरिरहेका छौँ। त बिहान सबेरै भए पनि धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले भगवान बुद्धका थुप्रै वचनहरू, शिक्षाहरू, ज्ञान, गुण, ध्यान आदि इत्यादिका विषयहरूलाई उत्थान गरेर देशना गर्दै आइरहेको सन्दर्भमा आज तपाईहरूको लागि विशेषतः आज एक ठाउँमा हाम्रो महापरित्राण पाठ कार्यक्रम रहेको हुनाले त्यहाँ देशना गरिदिनु हुनको लागि विशेष अनुरोध भएकै कारणले गर्दाखेरि हामीले समयलाई अलिकति सारेर भए पनि देशना गरेर महापरित्राणको कार्यमा पनि पुण्य सञ्चय गर्ने कुशल कार्य अभिवृद्धिको लागि हामीले चाँडै देशना गरिरहेको। त्यसैले आज विषय हामीले चाहिँ त्यही महापरित्राणकै विषयलाई अलिकति तपाईहरूलाई जानकारी दिन चाहन्छु। महापरित्राणको बारेमा नै भगवान बुद्धले देशना गर्नुभएको विषयलाई नै उत्थान गर्न चाहन्छु कि बुद्ध शासनमा यो महापरित्राणलाई कसरी व्याख्या गरिएको छ, यो महापरित्राणको आनिशंस कतिसम्म रहेको छ, हैन? यो महापरित्राण धम्मपद अट्ठकथामा पनि उल्लेख भए अनुसार भगवान बुद्ध स्वयंले आयुवर्धन कुमार यानि कि दीर्घायु कुमारको जीवन रक्षाको लागि भगवान शास्ताले महापरित्राण पाठको आयोजना गर्नको निमित्त आज्ञा गर्नुभएको थियो। त्यसैले महापरित्राण भगवान बुद्धको जीवनकालमै, शासनकालमा मात्रै होइन, उहाँको बुद्धकालीन समयमा नै महापरित्राणको प्रचलन भएको देखिन्छ। त यो महापरित्राण के हो, यसको आनिशंस कतिसम्म छ भन्ने विषयलाई अलिकति हामी आज चर्चा गर्छौँ। देशनाको विषय हामी आज यसैलाई राख्छौँ। महापरित्राण। अब शब्दतिर जाने हो भने महा भनेको त महान भइहाल्यो, विशाल, गम्भीर, हैन, श्रेष्ठ, उत्तम आदि इत्यादिले महालाई हामीले समेट्न सक्छौँ, हैन। महाको थुप्रै अर्थहरू हुन्छ। महा भनेको त हामीले बुझिहाल्यौँ। अब परित्राण भनेर हामी जुन शब्द आइरहेको छ त्यतातिर जाऊँ। परित्राण भनेको चाहिँ तपाईको दुईटा शब्दहरू मिलेर बनेको परित्राण शब्द हो। त्यसमा परि र त्राण भन्ने दुईटा शब्दहरू छन्। दुईटा शब्दहरू मिलेर परित्राण बनेको होइन। परि भनेको चाहिँ चारै दिशाबाट आउने रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादि। परि भनेको चाहिँ हाम्रो जीवनमा चारै दिशाबाट आइरहेको, आउन सक्ने रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा जस्ता नकारात्मक विषयहरूलाई त्राण, निर्मूल गर्न सक्ने, निरोध गर्न सक्ने, निवारण गर्न सक्ने सत्य वचनलाई परित्राण भनेर भनिन्छ। है, राम्रोसँग बुझिराख्नुपर्छ। हामीले परित्राण श्रवण गर्दै जाँदाखेरि यस्ता विषयहरूलाई बुझेर हामीले परित्राण श्रवण गर्ने बित्तिकै हामीमा श्रद्धा, आस्था, गौरव, एक चित्त हैन, मनमा तपाईको चाहिँ गौरव बढ्ने बित्तिकै मन कोमलो हुन्छ। त्यसले गर्दाखेरि परित्राण श्रवण गर्दाखेरि आवश्यक अङ्गहरू हामीमा विकास हुने बित्तिकै त्यो परित्राणको आनिशंस प्राप्त हुन्छ हाम्रो जीवनमा। त्यो परित्राणको आनिशंस पुरा हुन्छ। त्यसैले पहिला परित्राण भनेकोलाई बुझ्नु पर्यो। जीवनमा चारै दिशाबाट आउन सक्ने, आइरहेको है, तपाईको जीवनमा आउन पनि सक्ने थुप्रै सम्भावनाहरू हुन्छन्। के रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादि नकारात्मक ऊर्जाहरू आउन सक्ने सम्भावित विषयहरू पनि छन् र अहिले पनि तपाईको जीवनमा रोग छ, शोक छ, भय छ, अन्तराय छ, विघ्न, बाधा, दिन, दशा त्यस्ता नकारात्मक विषयहरू तपाईको जीवनमा भित्रिरहेको छ भने पनि त्यस्ता नकारात्मक विषयवस्तुहरूलाई निवारण गर्ने, निरोध गर्ने, निर्मूल गर्ने सत्य वचन, यानि कि सकारात्मक ऊर्जा प्राप्त हुने सत्य वचनहरूलाई परित्राण भनेर भनिन्छ। त यो सत्य वचनहरू भगवान बुद्धकै मुखार बिन्दुबाट प्रस्फुटन भइरहेको छ र भगवान बुद्धले मैत्री चित्त राखेर यी सत्य वचनहरू वाचन गर्नुभएको छ कि यो वचन जसले सुन्नुहुन्छ, यो सत्य वचन जसले सुन्नुहुन्छ उसको मंगल होस्, कल्याण होस्, जय होस्, सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा हटेर जाओस् भनेर आरक्षा प्रदान गर्ने, सुरक्षा प्रदान गर्ने सत्य वचनलाई परित्राण भनेर भनिन्छ। त्यसैले त्यस्ता सत्य वचनहरू जुन सत्य वचनमा सकारात्मक ऊर्जाहरू समावेश भएको छ, जसले हाम्रो जीवनमा मंगल गर्छ, कल्याण गर्छ, त्यस्ता परित्राण पाठ श्रवण गर्नु भनेको चाहिँ जीवन मंगलमय हुन्छ, कल्याणमय हुन्छ, विघ्न बाधाहरू हटेर जान्छ।
जीवनमा आरक्षा प्राप्त हुन्छ, सुरक्षा प्राप्त हुन्छ। त यस्ता विषयहरू भगवान बुद्धको समयकालदेखि नै पाठ गर्ने, श्रवण गर्ने, विघ्न बाधाहरू हटाउने हैन आदि इत्यादिहरू प्रचलन बुद्धकालीन समयदेखि चलिआएको छ। अब परित्राण भनेको त तपाईहरूले बुझ्नुभयो, परित्राण र महापरित्राण भनेर। परित्राण भनेर चाहिँ थोरै सूत्रहरू भगवान बुद्धद्वारा देशित सूत्रहरू, थोरै सूत्रहरू मात्रै पाठ गरिन्छ भने महापरित्राण भनेपछि धेरै सूत्रहरू भिक्षु सङ्घबाट सामूहिक युगल गरेर तपाईको चाहिँ दिनभरि पाठ गरिने, अझ त 7 दिनसम्म, 7 दिन 7 रातसम्म पनि साप्ताहिक महापरित्राण भनेर साप्ताहिक रूपमा परित्राण पाठ गर्नेलाई चाहिँ साप्ताहिक महापरित्राण भनेर पनि भनिन्छ हैन। त्यसैले महापरित्राणमा चाहिँ धेरै सूत्रहरू हुन्छन्। यद्यपि 29 वटा मुख्य मुख्य सूत्रहरू समावेश गरेर परित्राण पाठ गर्नेलाई चाहिँ महापरित्राण। अब परित्राण मात्रै भन्दाखेरि चाहिँ थोरै सूत्रहरू समावेश गरेर परित्राण पाठ गरिन्छ, त्यसलाई चाहिँ परित्राण मात्रै भनिन्छ। अब महापरित्राणमा तपाईको चाहिँ मण्डपहरू बनाएर दिनभरि सामूहिक परित्राण गरेर बीचमा 7 वटा युगल परित्राण पाठ गरेर अन्तिममा फेरि सामूहिक परित्राण पाठ गरेर महापरित्राण चाहिँ समापन गरिन्छ। त्यस्तो प्रचलन चाहिँ बुद्धकालीन समयमा भगवान बुद्धले नै दीर्घायु कुमार यानि कि आयुवर्धन कुमारको सन्दर्भमा भगवान बुद्धले महापरित्राणको आयोजना गर्ने आज्ञा गर्नुभएको थियो, त यो महापरित्राण पाठ गर्ने र सुन्ने, श्रवण गर्नेहरूमा पनि फेरि अङ्गहरू पूर्ण हुनुपर्छ, अङ्गहरू पूर्ण हुनुपर्छ। जस्तै परित्राण पाठ गर्ने श्रमण भिक्षुहरूले परित्राण पाठ गर्दाखेरि परित्राण शुद्ध रूपले परित्राण पाठ गर्नुपर्छ। शुद्ध रूपले त्यो पाली वाक्यहरू सत्य वचनहरू हुन्, त्यो सत्य वचनलाई यताउता नगरिकन शुद्ध रूपमा, जति शुद्ध रूपमा पाठ गर्न सकियो त्यति नै त्यसको आनिशंस दिन सक्छ, क्षमता हुन्छ, आनिशंस दिने क्षमता हुन्छ। त्यसैले भिक्षुहरूले जति सक्छ त्यति त्यसलाई शुद्ध रूपमा वाचन गर्ने प्रयत्न गर्छन् नै, ताकि महापरित्राणको अत्याधिक आनिशंस प्रदान गर्न सकोस्, हैन, आनिशंस दिन सकोस्। र त्यो परित्राण पाठ गर्दाखेरि परित्राणको अर्थ बुझेर पाठ गर्नुपर्दछ। सारा शब्दार्थ नै नबुझे पनि त्यो परित्राणको भावार्थ भए पनि बुझेर पाठ गर्नुपर्दछ। त्यसैले भिक्षुहरूले त्यो परित्राणको भावार्थ बुझेको, भावार्थ भए पनि बुझेको हुन्छ र बुझ्नु पनि पर्छ, हैन। र अर्को भनेको चाहिँ परित्राण पाठ गर्दाखेरि मैत्री चित्त राखेर जसले श्रवण गरिरहेको छ, जसलाई श्रवण गराइरहेको छ, उनीहरूको मंगल होस्, कल्याण होस्, जय होस्, रोग शोक भय अन्तराय विघ्न बाधाहरू हटेर जाओस्, हैन, जीवनमा सुख शान्ति समृद्धि होस्, उनीहरूको सुख निरोगी दीर्घायु होस् भनेर मैत्री चित्त राखेर उसको मंगल होस्, कल्याण होस्, हित सुख होस् भन्ने उद्देश्य राखेर तपाईको परित्राण पाठ गर्नुपर्छ। र श्रमण भिक्षुहरूले यसै अङ्गलाई परिपूर्ण गरेर परित्राण पाठ गर्छ। र श्रवण गर्ने व्यक्तिहरूले पनि अङ्गहरू पूर्ण गरेर परित्राण श्रवण गर्न सकियो भने परित्राणको आनिशंस प्राप्त गर्न सक्छ। त परित्राण पाठ गर्दा श्रवण गर्दाखेरि चाहिँ परित्राणप्रति श्रद्धा, आस्था, गौरव राखेर श्रवण गर्नुपर्छ। श्रद्धा, आस्था, गौरव राख्नुपर्छ कि यो परित्राण रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा हटाउन सक्ने क्षमता युक्त सत्य वचन हो भनेर त्यो परित्राणप्रति श्रद्धा, आस्था, गौरव राखेर श्रवण गर्नुपर्छ। त्यो पनि एउटा सम्यक दृष्टि हो, यानि कि मिथ्या दृष्टिमा परेर, मिथ्या दृष्टिमा मन लगाएर भनौँ न, त्यसरी श्रवण गरेर त कहाँ, सम्यक दृष्टि उत्पन्न गरेर सुन्नुपर्छ कि कर्म र कर्मको फल यो परित्राण श्रवण गरियो भने मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। यो सत्य वचन हो, यो सत्य वचन हो, भगवान बुद्धको वचन हो, यो कल्याणकारी मंगलकारी वचन हो। यो वचनहरूलाई हामीले श्रवण गर्न सकियो भने हाम्रो जीवनमा पुण्य वृद्धि हुन्छ, कुशल वृद्धि हुन्छ, सकारात्मक ऊर्जा वृद्धि हुन्छ भन्ने जस्ता कुराहरूमा विश्वस्त भएर श्रद्धा, आस्था, गौरव राखेर श्रवण गर्नुपर्छ सुन्नेहरूले पनि। र अर्को तपाईँको चाहिँ श्रवण गर्ने व्यक्तिहरू शीलवान हुनुपर्दछ। शीलबाट परिपूर्ण भएर परित्राण पाठ श्रवण गर्नुपर्छ। शील सम्पन्न भनेपछि थुप्रै कुराहरू हुन्छन्। शीलबाट पतन भएका, शीललाई अगौरव गरिरहेका, शील बिगारिरहेका विषयवस्तु व्यक्तिहरूले परित्राण पाठ गरेर तपाईँको चाहिँ त्यसको फल प्राप्त गर्न सकिँदैन, हैन। शीलवान भएर भगवान बुद्धको शिक्षामा पूर्ण रूपमा समर्पित भएर शीलगुण धर्मले सम्पन्न भएर तपाईँको चाहिँ परित्राण पाठ श्रवण गर्न पायो भने चाहिँ तपाईँको चाहिँ यो परित्राणले जति आनिशंस दिन्छ त्यो आनिशंस चाहिँ प्राप्त गर्न सकिन्छ। यो महापरित्राणको पनि त्यस्तै, हैन। र अर्को कुरा के हो त भन्दाखेरि तपाईको चाहिँ परित्राण श्रवण गर्दाखेरि चाहिँ शीलले सम्पन्न हुनुपर्छ भन्दै गर्दाखेरि तपाईको विशेष रूपले परित्राणको आनिशंस प्राप्त गर्नको निमित्त पञ्चमहापापमा नपर्ने व्यक्तिहरूले चाहिँ यो परित्राणको आनिशंस प्राप्त गर्न सक्छ। यदि महापरित्राणको आनिशंस पञ्चमहापाप गर्ने व्यक्तिहरूले चाहिँ प्राप्त गर्न सक्दैन तपाईको चाहिँ, हैन। त्यो पापबाट अलग भएको हुनुपर्छ। त्यस्ता पापबाट अलग भएर बस्नेहरूले मात्रै त्यो परित्राण श्रवण गर्दै गर्दाखेरि तपाईको चाहिँ एकचित्त, एकाग्र, मन शीतल शान्त पारेर श्रवण गर्न सकिन्छ, नत्र त सकिँदैन। त्यसैले चाहिँ परित्राण पाठ श्रवण गर्दाखेरि चित्त एकाग्र, शान्त, शीतल पारेर तपाईको चाहिँ परित्राण श्रवण गर्नुपर्छ, त्यसको आनिशंस प्राप्त गर्ने हो। तर पञ्चमहापापमा पर्ने व्यक्तिहरूले त्यसरी शीतल शान्त आनन्दपूर्वक परित्राण पाठ श्रवण गर्न सकिँदैन। त्यो नसक्दाखेरि चाहिँ त्यसको आनिशंस पनि प्राप्त हुँदैन। किन भन्दाखेरि परित्राण श्रवण गर्दाखेरि एकचित्त एकाग्र, एकचित्त एकाग्र भएर श्रवण गर्नुपर्छ। अब पहिला त हामीले श्रद्धा हुनुपर्छ भनेकै तपाईँको परित्राणप्रति श्रद्धा हुने व्यक्तिहरू भनेको चाहिँ बुद्ध धर्म सङ्घप्रति श्रद्धावान भएको हुनुपर्छ। बुद्ध धर्म सङ्घप्रति श्रद्धावान भएका व्यक्तिहरूले मात्रै परित्राणप्रति श्रद्धा राख्न सक्छ। त्यसैले परित्राणप्रति श्रद्धा हुनु भनेकै तपाईँको चाहिँ बुद्ध धर्म सङ्घप्रति श्रद्धा आस्था भएको हुन्छ, हैन? त्यसैले शीलबाट पनि सम्पन्न हुनु पर्यो र अर्को चाहिँ पञ्चमहापापबाट रहित भएर एकचित्त एकाग्र शान्त दान्तपूर्वक परित्राण श्रवण गर्नु पर्यो। यसरी तपाईँको चाहिँ विभिन्न अङ्गहरूले परिपूर्ण परिपूर्ण भइसकेपछि महापरित्राणको आनिशंस प्राप्त हुन्छ। तपाईँ हामीले पनि त्यसरी नै महापरित्राण पाठ गर्दाखेरि हाम्रा उपासक उपासिका बुद्ध धर्म सङ्घप्रति कतिको श्रद्धा आस्था गौरव छ, हैन? त्यो परित्राणप्रति कतिको श्रद्धा आस्था गौरव छ, तपाईँको चाहिँ शीलले सम्पन्न छ कि छैन। त्यसपछि तपाईँको श्रवण गर्दाखेरि एकचित्त एकाग्र, हैन, श्रद्धा आस्था गौरवपूर्वक श्रवण गर्नुभएको छ कि छैन, त्यो हिसाबले पनि आनिशंसहरू फरक हुन्छ, हैन? अब त्यो पञ्चमहापापमा पर्नेहरूले त छुँदै छुँदैन त्यो तपाईँको चाहिँ। किन भन्दाखेरि त्यो पञ्चमहापाप भनेको त साह्रै नै गह्रौँगो पाप कर्म भएको हुनाले चाहिँ तपाईँको चाहिँ त्यसको आनिशंस प्राप्त गर्न अयोग्य हुन्छ। नसक्ने भन्दाखेरि पनि अयोग्य ठहरिन्छ क्या तपाईँको चाहिँ। त उपासक उपासिकाहरू, भगवान बुद्धको समयदेखि यो प्रचलन भएको, भगवान बुद्धकै आज्ञाले यो चाहिँ महापरित्राण शुभारम्भ भएको जस्ता विषयहरूलाई अलिकति तपाईँको धम्पट अट्ठकथालाई जोडेर अलिकति एउटा कथा तपाईँहरूलाई सुनाउँछु। यो कसरी सुरु भयो भन्दाखेरि भन्दा पनि भगवान बुद्धले कुन व्यक्तिको कारणले यो विषयलाई चाहिँ यो महापरित्राण गर्ने आज्ञा गर्नुभएको भन्ने सन्दर्भमा बुद्धकालीन समयमा एउटा परिवार थियो, एक्लो छोरो, असाध्यै सुशील ज्ञानी एउटा छोरो थियो। अनि बुवा आमालाई त अलि असाध्यै मन पर्ने पनि भइहाल्यो, होइन? आफ्नो सन्तानहरू त आमा बुवालाई मन पर्छ नै। त त्यो छोरो असाध्यै सुशील ज्ञानी, होइन, अनुशासित पनि थियो। त एक दिन ती परिवार भगवान शास्ता कहाँ जानुभएको थियो। यो भगवान शास्तालाई चाहिँ आमा बुवा दुवैजनाले वन्दना गरे। वन्दना गर्दाखेरि भगवान बुद्धले सुखी दीर्घायु होस् भनेर चाहिँ आशीर्वाद दिनुभयो। भगवान बुद्धहरूको वचन त सत्य हुन्छ, होइन, आनिशंसले युक्त हुन्छ। त श्रीमान चाहिँलाई पनि भगवान बुद्धले दीर्घायु होस् भनेर आशीर्वाद दिनुभयो। श्रीमती चाहिँलाई पनि दीर्घायु होस् भनेर आशीर्वाद दिनुभयो उहाँहरूले वन्दना गर्दाखेरि। तर छोरो चाहिँले वन्दना गर्दाखेरि भगवान बुद्ध मौन भएर शान्त भएर रहनुभयो, हैन? दीर्घायु होस् भनेर आशीर्वाद चाहिँ दिनु भएन। त भगवान बुद्ध शान्त रहेको कारणलाई ती दम्पतिहरूले जिज्ञासा राखे, भगवान शास्ता, हामी श्रीमान श्रीमती दुईजनाले वन्दना गर्दाखेरि दीर्घायु होस् भनेर तपाईले आशीर्वाद दिनुभयो, तर हाम्रो छोरोले वन्दना गर्दाखेरि तपाईले दीर्घायु होस् भनेर आशीर्वाद दिनु भएन, तपाई मौन भएर शान्त भएर बस्नुभयो, हैन? यस पछाडिको कारण के होला? भगवान शास्ताले गर्नुहुने जति पनि क्रियाहरू छन् बिना कारणको त अवश्य पनि हुँदैन, त्यो त हामीलाई थाहा छ, त्यो त हामीलाई थाहा छ। त्यसैले तपाईले छोरोले वन्दना गर्दै गर्दाखेरि तपाईले के पनि आशीर्वाद नदिनु भई मौन शान्त भएर बस्नुभयो। हाम्रो छोरोमा केही त्यस्तो विघ्न बाधाहरू छ कि भगवान शास्ता, केही न केही त कारण होला, जान्न पाए हुन्थ्यो भगवान शास्ता भनेर बिन्ती गरे। त्यसरी बिन्ती गरिसकेपछि भगवान बुद्धले सत्य कुरा प्रकाश पारे। हे कुलपुत्र, हैन, तपाईको छोरोको आयु 7 दिन मात्रै बाँकी छ। 7 दिन मात्रै बाँकी भएको थाहा पाउँदा पाउँदै कसरी दीर्घायु होस् भनेर आशीर्वाद दिउँ, कसरी दीर्घायु होस् भनेर आशीर्वाद दिउँ? आयुको बाधा, विघ्न बाधा आइरहेको छ, त्यसैले मैले दीर्घायु होस् भनेर नभनेको हो भनेर भगवान बुद्धले सत्य कुरा प्रकाश पार्नुभयो, हैन। अब 7 दिन मात्रै जीवित हुने अब छोरो, ओहो, भगवान शास्ताले त्यसो भनेपछि अब आमा बुवाहरूको मन न हो आफ्नो छोरोको आयु अब सकिँदैछ भन्ने कुरा थाहा पाएपछि त आमा बुवाहरूलाई त आफूहरू जीवित रहँदा रहँदै छोराछोरीहरूको मरण हेर्न त असाध्यै गाह्रो हुन्छ। अब हेर्न मात्रै गाह्रो होइन, तपाईँको चाहिँ आफ्नो छोराहरू मर्छन् भन्ने थाहा पाएपछि आयु नै सकिन्छ, मृत्यु हुन्छ भनेपछि 7 दिन मात्रै आयु बाँकी छ भनेपछि कस्तो वज्रपात भयो होला, कस्तो वज्रपात होला। भगवान शास्ता, हाम्रा छोरा असाध्यै प्यारो, मुटुको टुक्रा जस्तो हामीले पालेको, हैन, हुर्काएको, बढाएको, यो जुन भय अन्तराय छ, 7 दिनको मात्रै आयु छ, हामी त छोरालाई चाहिँ दीर्घकालसम्म, हामी जीवित रहेसम्म पनि छोरालाई जीवित रहेको हेर्न चाहन्छौँ। त्यसैले भगवान शास्ता, केही न केही त उपाय होला यो चाहिँ विघ्न बाधा हटाउने, केही न केही त उपाय अवश्य पनि होला नि भगवान शास्ता, अनुकम्पा राखेर त्यो उपाय छ भने बताइदिनु होला, अनुकम्पा राखेर बताइदिनु होला यदि त्यस्ता उपाय छन् भने। भगवान शास्ता मुसुक्क हाँस्नुभयो र भन्नुभयो, हे ब्राह्मण कुलपुत्रहरू, छ उपाय छ, आयु वृद्धि गर्ने उपाय पनि छ। त्यसो भनिसकेपछि त्यो ब्राह्मण कुलपुत्र त्यो हैन दम्पतिहरूको त मनमा खुसीको लहर छायो नि त। अब उपाय त छ, जस्तो सुकै उपाय भयो भने गर्छौँ हामी, छोरो जीवित हुने, छोरोको दीर्घायु हुने हो भने जस्तो सुकै उपाय पनि हामी गर्छौँ भनिसकेपछि भगवान शास्ताले भन्नुभयो, हे ब्राह्मण कुलपुत्र, यदि तिमी आफ्नो छोरोको आयु दीर्घायु होस् भन्न चाहनुहुन्छ भने तिमीले आफ्नो घरमा महापरित्राण मण्डप बनाएर त्यो मण्डपको बीचमा आफ्नो छोरोलाई राखेर भिक्षु सङ्घबाट 7 दिनसम्म अब महापरित्राण गर्नु। तिमीले आफ्नो घरमा मण्डप बनाएर श्रमण भिक्षुहरूलाई निमन्त्रणा गरेर आफ्नो छोरोलाई त्यो मण्डप बीचमा राखेर 7 दिन 7 रातसम्म महापरित्राण गर्नु। 7 दिन 7 रातसम्म महापरित्राण गर्नु। के तिमीले चाहिँ महापरित्राण मण्डप तत्काल तयार गर्न सक्छौ? यो परित्राण महापरित्राणको आयोजना गर्न सक्छौ ब्राह्मण कुलपुत्र? अब आफ्नो छोरोको दीर्घायु हुने कुरालाई आफ्ना आमा बाबुले त जस्तो सुकै कार्य पनि चाहिँ गर्न सकिहाल्छ, हैन? ब्राह्मणले भने, भगवान शास्ता, म आफ्नो चाहिँ घरमा, घर आँगनमा, हैन, घर आँगनमा महापरित्राणको लागि मण्डप त तयार गर्न सक्छु, तर श्रमण भिक्षुहरूको जिम्मा चाहिँ मैले लिन सकिनँ। श्रमणहरूको जिम्मा त अब म लिन सक्दिनँ, तर मण्डप चाहिँ म अवश्य पनि बनाउँछु, हैन? भनिसकेपछि भगवान शास्ताले भन्नुभयो, हे उपासक, हे ब्राह्मण कुलपुत्र, भिक्षु सङ्घको जिम्मा म लिन्छु। मण्डपमा आवश्यक कम्तीमा 16 जना भिक्षुहरूको व्यवस्था म मिलाउँछु। तिमी आफ्नो मण्डप मात्रै तयार पार, भिक्षुहरूको व्यवस्था म गरिदिउँला। यो कार्य गर्यो भने तिम्रो छोरोको जुन आयुमा जुन विघ्न बाधा आएको छ त्यो नाश भएर जान्छ। 7 दिनपछि तिम्रो छोरोको जुन आयु सकिँदैछ त्यो आयु वृद्धिको लागि तिमीले यो कार्य गर्न सकियो भने अवश्य पनि तिम्रो छोरोको आयु वृद्धि हुनेछ भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। ब्राह्मण कुलपुत्र परिवार असाध्यै खुसी भयो। ए तत्काल तत्काल तपाईको चाहिँ महापरित्राण मण्डप तयार भयो, गरियो। महापरित्राण मण्डप तयार भयो। त सारा मण्डपहरू तयार भइसकेपछि भगवान बुद्धलाई खबर गरियो, भगवान शास्ता तपाईले भने जस्तै मण्डपहरू तयार भयो। तयार भइसकेपछि भगवान बुद्धले भिक्षुहरू पठाए, जाओ भिक्षुहरू, अङ्ग पूर्ण हुने गरी महापरित्राण पाठ गर्नु भनेर। अब कम्तीमा तपाईको 16 जना चाहिन्छ तपाईको चाहिँ भिक्षुहरू, हैन? ए 16 जना, कम्तीमा 16 जना चाहिन्छ, त्योभन्दा बढी जति भए पनि हुन्छ। किन भन्दाखेरि सामूहिक परित्राण, युगल परित्राण, फेरि सामूहिक परित्राण गर्नुपर्ने भएको हुनाले त्यसरी 16 जना चाहिन्छ। अझ 4 जना सङ्घहरू थपेर 20 जना पनि गर्ने गरिन्छ, त्योभन्दा पनि बढ्ता पनि गर्ने गरिन्छ, जति भए पनि हुन्छ तपाईँको चाहिँ। तर परित्राण पाठ गर्ने भनेको चाहिँ कम्तीमा 16 जना चाहिँ चाहिन्छ भिक्षुहरू। त्यसपछि भिक्षुहरूबाट निरन्तर पाठ भयो, दिन रात पाठ भयो तपाईँको। अनि 7 दिन भयो, हैन? 7 दिनको सन्ध्याकालमा भगवान बुद्ध स्वयं नै पाल्नुभयो। 7 दिनको सन्ध्याकालमा भगवान बुद्ध स्वयं नै पाल्नुभयो। भगवान बुद्ध त्यो महापरित्राण मण्डपमा पाल्नु हुँदाखेरि सारा तपाईँको चाहिँ चक्रवालका देवताहरू सबै त्यहाँ उपस्थित हुन आए। भगवान बुद्ध तपाईँको चाहिँ त्यहाँ पाल्नु हुँदाखेरि चक्रवालका देवताहरू हैन, तपाईँ थरी थरीका देवताहरू हुन्छन् त। तपाईँको तेज तपाईँको चाहिँ अत्याधिक भएका, मध्यम तेज भएका, अलिकति कम तेज भएका देवताहरू हुन्छन्। त त्यहाँ भगवान बुद्धले परित्राण पाठ गर्ने बेलामा त कति पुण्य लाग्छ तपाईँको चाहिँ। ए देवताहरू त्यो श्रवण गर्नको निमित्त तपाईँको त्यो मण्डपमा चाहिँ जम्मा हुन आएको के। त्यो जम्मा हुन आउँदाखेरि चाहिँ देवताहरूको चाहिँ कसरी बस्नुपर्छ त भने जति तेज हुन्छ त्यति अग्रपन्थीमा बस्न पाउँछ। त्यो स्वभावतः तपाईँको तेज कम भएका देवताहरू पछि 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 सर्दै जानुपर्छ, सर्दै जानुपर्छ, सर्दै जानुपर्छ। त्यसरी तपाईँको तेजवान देवताहरू अग्रपन्थीमा बस्दै अलिकति कम भएका तेजहरू भएका देवताहरू चाहिँ तपाईँको अलिक पछि पछि हुँदा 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 12 योजनसम्म देवताहरू तपाईँको त्यो मण्डपबाट 12 योजन चारै दिशामा 12 योजनसम्म टाढा तपाईँको चाहिँ देवताहरूको तपाईँको चाहिँ समागम हुन पुग्यो। त्यहाँ चाहिँ त्यो मण्डपको वरिपरि चारै दिशामा क्या तपाईँको चाहिँ देवताहरूको समागम। ए भगवान बुद्धले तपाईँको चाहिँ महाकरुणा चित्त राखेर परित्राण पाठ, चारै दिशामा 12 योजनसम्म तपाईँको चाहिँ देवताहरूको समागम। 7 दिनसम्म मात्रै थियो त्यो आयुवर्धन, दीर्घायु कुमारको आयु। 7 दिनमा चाहिँ त्यो आयुवर्धन कुमारलाई अब आयु हरप्न सक्ने भनौँ न, उसलाई चाहिँ लिन आउने एउटा यक्ष थियो के तपाईँको चाहिँ अवरुद्धक भन्ने एउटा यक्ष थियो। उसले 7 दिनमा उसलाई चाहिँ आफ्नो बसमा पारेर उसको जीवन हैन आफ्नो बसमा पार्ने, उसको जीवन हरप्ने उसलाई चाहिँ एउटा के भन्ने उसलाई अधिकार प्राप्त भएको थियो हैन। भनिन्छ त्यो चाहिँ अवरुद्धक भन्ने एउटा यक्षले 12 वर्षसम्म वैश्रमण देवतालाई सेवा गरे बापत त्यो बच्चालाई प्राप्त गर्ने अधिकार प्राप्त भएको थियो हैन। त्यो यक्ष पनि त्यो बालकलाई लिनको लागि त्यो मण्डपमा आएको थियो कि उसको आयु त सक्यो त्यो यक्ष हैन, तपाईँको अवरुद्धक भनेको यक्ष त्यो भनेकै उसलाई त अब उसको आयु त सकिन्छ, त्यो यक्षले उसलाई लियो भने त सकाइदिइहाल्छ नि हैन, बालक त सकिन्छ। त्यो यक्ष आउँदाखेरि त्यो देवताहरूको समागम हुन आउँदाखेरि 12 योजन भन्दा पनि पछाडि पर्यो। त्यो त 12 योजन भन्दा पनि पछाडि पर्यो। किन भन्दाखेरि त्यो यक्षहरू पनि देवताहरूको त्यो तेजमा त्यो अगाडि आउनै सक्दैन। तपाईँको चाहिँ सबभन्दा तेजिला देवताहरू अग्रपन्थीमा हुन्छ, बिस्तारै तेज कम भएकाहरू बिस्तारै पछाडि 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 हुँदाखेरि अब देवताहरूको तेज जतिको त यक्षहरूको छँदै छैन हैन। नभएपछि त्यो यक्ष त 12 योजन पर पो बस्नु पर्यो त। अनि त्यो यक्षले चाहिँ आयुवर्धन यानि कि दीर्घायु कुमारलाई त कसरी अब टिप्ने, कसरी समाउने, कसरी उसले लान्छ, सकेन। अब त्यस्ता अधिकार प्राप्त पनि जुन समयमा त्यसलाई चाहिँ प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिएन भने, समय नाग्यो भने त अब पाउँदैन उसले, उसको अधिकार हुँदैन, उसको क्षमता पनि हुँदैन, समय नै नाग्यो त। 7 दिनमा आयु सकिने दीर्घायु कुमार आयुवर्धनको आयु हो। अब त्यो यक्षले चाहिँ लिन नसकेपछि, त्यो यक्षले उसको चाहिँ हरप्न नसकेपछि त दीर्घायु कुमारको त आयु त अब आयु सकिने हैन, त्यो त नाग्यो। भगवान बुद्धले महापरित्राण पाठ गर्दा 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 नराम्रा चिजहरू हैन, सबै चिजहरू हटिँदै गइरहेको छ, नराम्रा विषयवस्तुहरू चाहिँ नजिक आउन सकेन हैन। अब यो यक्ष पनि त अब 12 योजनभन्दा पनि पर जानु पर्यो, उसले त केही छुन पनि सकेन, के अब आयुवर्धनको आयो उसले चाहिँ लिन्छ र हैन। त्यसपछि आठौं दिनमा महापरित्राण त 7 दिनसम्म साप्ताहिक महापरित्राण भएको थियो, अनि आठौं दिनमा त सक्यो। सारा देवताहरूले साधुकार दिए, मान्छेहरू उपस्थित भएकाहरूले पनि साधुकार दिए हैन। बालक पनि असाध्यै ज्ञानी हैन, एकदम सुशील। भिक्षुहरूको त्यो महापरित्राणलाई श्रवण गरेर सबै भिक्षुहरूलाई, तपाईको भगवान बुद्धलाई, भिक्षुहरूलाई श्रद्धा आस्था गौरव राखेर वन्दना सत्कार गरे हैन आठौं दिनमा। त आठौं दिनमा त्यो आयुवर्धन दीर्घायु कुमारले भगवान बुद्धलाई वन्दना गर्दाखेरि भगवान बुद्धले दीर्घायु होस् भनेर आशीर्वाद दिनुभयो। अब भगवान बुद्धले दीर्घायु होस् भनेर आशीर्वाद दिइसकेपछि आमा बुवाहरू त प्रसन्न खुसी हुनुभयो, प्रसन्न खुसी हुनुभयो। अब मेरो छोरोको आयु अब वृद्धि हुने भयो, भगवान बुद्धले दीर्घायु होस् भनेर आशीर्वाद प्रदान गर्नुभयो हैन। भगवान शास्ताले त्यो सातौं दिनको रातभर तपाईको चाहिँ परित्राण पाठ गर्नुभएको थियो हैन। सक्यो आठौं दिनमा दीर्घायु होस् भनेर आशीर्वाद प्राप्त गरे। 7 दिनमा पनि 7 दिनको आयु भएको दीर्घायु कुमारको हो। भगवान बुद्धको त्यो महापरित्राण र आशीर्वादको कारणले गर्दाखेरि त्यो 7 दिन मात्रै बाँकी भएको त्यो दीर्घायु कुमारको आयु कति वर्ष भयो त भन्दाखेरि ग्रन्थमा धम्मपदमा उल्लेख भएअनुसार 120 वर्षसम्म ऊ बाँच्यो। पछि 120 वर्षसम्म ऊ जीवित रह्यो। त्यसैले त्यो कुमारको नामै आयुवर्धन कुमार यानि कि दीर्घायु कुमार भनेर चाहिँ रहन गएको हो हैन। दीर्घायु कुमार ऊ बिस्तारै युवा अवस्थामा पुग्दाखेरि त तपाईको चाहिँ 500 जना उपासक उपासिकाहरूबाट घेरेर तपाईको चाहिँ ठुलै प्रभावशाली व्यक्ति जस्तो हेर्थ्यो। धर्म कर्ममा दिलचस्पी राख्थ्यो, तपाईको चाहिँ दान शील भावनादि कुशल कर्ममा दिलचस्पी राख्थ्यो हैन। 7 दिनको आयु भएको बालक 120 वर्षसम्म आयु लम्बिएको। अनि यसै विषयमा लिएर चाहिँ एउटा धर्मसभामा भिक्षुहरू छलफल भइरहेको थियो। भिक्षुहरूको बीचमा कस्तो छलफल भयो त भन्दाखेरि 7 दिन मात्र बाँकी भएको त्यो आयुवर्धन कुमार 7 दिनमा चाहिँ बित्नुपर्ने आयुवर्धन कुमार 120 वर्षसम्म बाँच्यो। 120 वर्षसम्म बाँच्यो। जीवित रहँदाखेरि पनि 500 500 जना उपासकहरूबाट घेरेर एकदम प्रभावशाली पूर्ण तरिकाले जीवनयापन गर्न पाए। यो आयु पनि वृद्धि गर्न मिल्ने रहेछ बाबा, सकिएको आयुलाई पनि वृद्धि गर्न मिल्ने रहेछ। जसरी निभ्न लागेको दियोमा तेल थप्दाखेरि त्यो दियो अझै बढ्ने रहेछ, त्यसरी नै आयु पनि थप्न मिल्ने रहेछ। कसरी आयु वृद्धि हुने रहेछ भनेर है अब विभिन्न किसिमले भिक्षुहरूको बीचमा चाहिँ धर्मसभामा छलफल भइरहेको। त्यही बेलामा भगवान शास्ता त्यहाँ आइपुग्नु भयो। हे भिक्षुहरू, के विषयमा छलफल भइरहेको? भिक्षुहरू त तपाईँको चाहिँ धर्मसभामा त धर्मकै छलफल हुन्छ, अन्य छलफल हुँदैन। के विषयमा छलफल भइरहेको भनेर भगवान शास्ताले सोध्नु। भिक्षुहरूले भगवान शास्ता, हामी त्यो आयुवर्धन दीर्घायु कुमारको बारेमा छलफल गरिरहेको। 7 दिन मात्र आयु भएको दीर्घायु कुमार 120 वर्षसम्म बाँच्ने भयो, हैन? हामीलाई चाहिँ आश्चर्य अद्भुत जस्तै लागेर त्यस विषयमा हामीले छलफल गरिरहेको भन्दाखेरि चाहिँ 7 दिनको महापरित्राण र त्यो आयुवर्धनले भगवान बुद्धलाई वन्दना गरेको कारणले गर्दाखेरि, श्रद्धा आस्था गौरवपूर्वक वन्दना गरेको कारणले गर्दाखेरि उसको आयु वृद्धि भयो भन्ने विषयलाई लिएर हामी यहाँ चाहिँ छलफल भइरहेको। त्यसपछि भगवान शास्ताले ती भिक्षुहरूलाई के भन्नुभयो त भन्दाखेरि चाहिँ, अब त्यो धर्मसभामा त धर्मदेशना सुन्नको निमित्त भिक्षुहरू हुन्छन् अनि उपासक उपासिकाहरू हुन्छन्। धर्मसभा भनेको त्यस्तो धर्मदेशना श्रवण गर्नको निमित्त त्यहाँ चाहिँ अब हैन उपासक उपासिकाहरू त्यहाँ समागम भइरहेको, उपासक उपासिकाहरू पनि थिए हैन। त्यति बेला भगवान शास्ताले के भन्नुभएको थियो त भन्दाखेरि भिक्षुहरूलाई, हे भिक्षुहरू हो, जसले आफूभन्दा ज्येष्ठ वृद्ध शील गुण प्रज्ञाले ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई अभिवादन गर्दछ, त्यस्ता व्यक्तिहरूको चारवटा सम्पत्ति अभिवृद्धि हुन्छ। आयु वर्ण सुख बल, आयु वर्ण सुख बल अभिवृद्धि हुन्छ भनेर भगवान बुद्धले चाहिँ धर्मदेशना गर्नुभयो। अभिवादनशीलिस्स निच्चं वुद्धा पचायिनो चत्तारो धम्मा वदन्ति आयु वन्नो सुखं बलं भनेर भगवान बुद्धले देशना गर्नुभएको थियो। त्यो भनेको के हो त भन्दाखेरि जुन व्यक्तिले आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई अभिवादन गर्दछ, जस्तै तपाईको आयुभन्दा पनि ज्येष्ठ, तपाई आयुभन्दा पनि ज्येष्ठ भनेको तपाईको वृद्धहरूलाई, श्रेष्ठ व्यक्तिहरू भनेको तपाईको गुणले ज्येष्ठ भएकाहरू, शीलले ज्येष्ठ भएकाहरू, प्रज्ञाले ज्येष्ठ भएकाहरू, हैन। माने के हो त भन्दाखेरि जो व्यक्तिले श्रद्धा आस्था गौरव राखेर आफूभन्दा उमेरले ज्येष्ठ भएका व्यक्तिहरू, शील समाधि प्रज्ञाले ज्येष्ठ भएका व्यक्तिहरूलाई श्रद्धा आस्था गौरव राखेर वन्दना सत्कार यानि कि अभिवादन गर्दछ, त्यस्ता व्यक्तिहरूको जीवनमा चार प्रकारका सम्पत्तिहरू अभिवृद्धि हुन्छ। उसको जीवनमा आयु वृद्धि हुन्छ, वर्ण वृद्धि हुन्छ, सुख वृद्धि हुन्छ, बल वृद्धि हुन्छ। हे भिक्षुहरू, आयु मात्रै होइन, वर्ण पनि वृद्धि हुन्छ, सुख पनि वृद्धि हुन्छ, बल पनि वृद्धि हुन्छ। अभिवादन गर्ने गुण भएका व्यक्तिहरू, उसको आयु जति जति वृद्धि हुन्छ, उसको रूप रंग पनि वृद्धि हुन्छ, उसको जीवनमा सुख पनि वृद्धि हुन्छ र उसको जीवनमा बल शक्ति पनि वृद्धि हुन्छ। अब लामो आयु मात्रै तपाईको वृद्धि भएर त भएन नि, आयु लामो भए जस्तै सुख बल वर्ण पनि वृद्धि भयो भने त्यो जीवन चाहिँ सुखद हुन्छ। अब आयु मात्रै लामो भएर तपाईको वर्ण छैन, हैन, रूप रंग छैन, सुख शान्ति छैन, बल शक्ति छैन भने त त्यो आयु लामो भएर मात्र जीवनयापन गर्नु पर्यो भने त दुःखै हुन्छ नि तपाईँ। त्यसैले आयु वृद्धि मात्रै हुने होइन, अभिवादन गर्न जान्ने व्यक्तिहरूमा आयु वृद्धि मात्रै हुने, वर्ण पनि, सुख पनि, बल पनि। अब वो आयु, वर्ण, सुख, बल, सम्पत्ति प्राप्त भयो भने त तपाईँको चाहिँ हरेक सुखहरू प्राप्त हुन्छ नि त उसलाई। आयु जति जति वृद्धि भएर आयो त्यति त्यति तपाईँको सुखहरू वृद्धि पनि भएर आउँछ, बल शक्ति पनि भयो छ उसकोमा, बलशक्तिहीन भएर जान्छ नि त आयु धेरै भएर गयो भने। तर त्यसरी अभिवादन गर्न जान्नेहरूमा तपाईँको चाहिँ बलशक्ति पुराका हीन हुँदैन। मान्छेहरू तपाईँको 100 वर्ष पुग्दाखेरि पनि हिँड्न सक्ने, सुन्न सक्ने, देख्न सक्ने होइन, हरेकको बल हुन्छ नि त होइन। आँखाको बल पनि, कानको, नाकको, मुखको, शरीरको, हातखुट्टाको होइन, त्यो पनि हुन्छ उनीहरूमा होइन। त्यसैले चाहिँ आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई हामीले आदर, गौरव, सत्कार, सम्मानपूर्वक हामीले वन्दना सत्कार गर्न सकियो भने, अभिवादन गर्न सकियो भने, हामीले त्यस्ता व्यक्तिहरूलाई वन्दना सत्कार अभिवादन गर्दै गर्दाखेरि उनीहरूलाई आदर गौरव सत्कार सम्मान गरेको त भइहाल्यो, त्यसको आनुभावले हामीलाई पनि के हुन्छ त, आयु, वर्ण, सुख, बल हामीले अभिवृद्धि गरिरहेको हुन्छ। हेर्दाखेरि हामीले अरूलाई चाहिँ तपाईँको अभिवादन गरिरहेको जस्तो हुन्छ, तर त्यसको प्रतिफल हामीले आफूले पाइरहेको हुन्छ। तर त्यो व्यक्ति चाहिँ आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्ति हुनुपर्छ। ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू उमेरले चाहिँ तपाईँको चाहिँ आदर गौरव राख्नु योग्य व्यक्तिहरू छ, आफूभन्दा चाहिँ उमेरले चाहिँ वृद्धि भएकाहरू होइन, आफ्नो परिवारमा आमा बुबा दाजु होइन दिदी, तपाईँको जो बाजे बराजुहरू आफूभन्दा ज्येष्ठ व्यक्तिहरू हुन्छ नि त। अब श्रेष्ठ व्यक्ति पनि हुन्छ, शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरू पनि त हुन्छ नि त होइन र। शील समाधि प्रज्ञा गुणले सम्पन्न भएका व्यक्तिहरू यो समाजमा छ, त्यस्ता व्यक्तिहरूलाई पनि आफ्नो आयुभन्दा कति भए पनि वन्दना गर्नुपर्छ। त्यो श्रेष्ठ व्यक्तिहरू तिनीहरू शील समाधि प्रज्ञा र गुणधर्मले सम्पन्न भएका व्यक्तिहरू हामीले फेला पर्यो देख्यो भने श्रद्धा आस्था गौरव राखेर अभिवादन गर्ने, 10 औँला जोडेर दुई हात जोडेर तपाईँको वन्दना सत्कार गरेपछि त्यो पुण्यको आनुभावले पनि हाम्रो जीवनमा आयु वृद्धि हुन्छ, वर्ण सुख र बल शक्ति पनि अभिवृद्धि हुन्छ भनेर भगवान शास्ताले त्यसै विषयलाई लिएर त्यहाँ तपाईँको चाहिँ देशना गर्नु हुँदाखेरि धम्मपद अट्ठकथामा व्याख्या गरेको अनुसार त त्यो देशना गरेको सुनेपछि तपाईँको चाहिँ आयुवर्धन यानि कि दीर्घायु कुमार लगायत उसका 500 जना उपासक उपासिकाहरू श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापन्न फलमा प्रतिष्ठित अन्य व्यक्तिहरू पनि त्यहाँ थुप्रै व्यक्तिहरू श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए भनेर उल्लेख पाइन्छ, यो चाहिँ हाम्रो धम्मपद अट्ठकथाको आधारमा यो श्रोतापन्न भएका, श्रोतापन्नमा प्रतिष्ठित भएर गएका विषयहरूलाई हामीले उत्थान गरेको। त्यसैले उपासक उपासिकाहरू, महापरित्राणको परम्परा, महापरित्राणको आनिशंस होइन, बुद्धकालीन समयदेखि नै यो प्रचलन भएको विषय हो। हरेक बुद्धहरूले त्यो आज्ञा गर्नुहुन्छ होइन त्यो। र बुद्धकालीन समयमा यो आयुवर्धन कुमारको धम्मपद अट्ठकथा अनुसार आयुवर्धन कुमारको विषयमा यानि कि दीर्घायु कुमारको विषयमा भगवान शास्ताले महापरित्राण पाठ गर्ने कार्यलाई आज्ञा गर्नुभएको थियो। र त्यो महापरित्राणको कारणले गर्दाखेरि 7 दिन मात्रै आयु बाँकी भएको दीर्घायु कुमार अन्तत महापरित्राण, साप्ताहिक महापरित्राण पछि 120 वर्षसम्म बाँचेर श्रोतापन्न भएर गएको कथा हामीले यहाँ प्रस्तुत गरे।
श्रद्धा आस्था गौरवपूर्वक सुन्नुभयो, तपाईंहरूलाई धेरै धेरै साधुवाद। आज भन्तेको पनि तपाईंको चाहिँ महापरित्राणमा महापरित्राणकै विषयलाई लिएर देशना गर्नुपर्ने भएको हुनाले आज अलिकति हैन हामीले चाहिँ फेसबुकमा पनि त्यही देशना गरिदियौँ, नेपाली भाषाबाट हैन, देशना पनि रेकर्ड पनि हुन्छ। अब त्यहाँ देशना गर्दा नेपाल भाषाबाट हुन्छ, यानि कि नेवारी भाषाबाट। नेवारी भाषा भनेकै नेपाल भाषा हो कि वास्तवमा, त्यो भाषाबाट गर्ने भएको हुनाले आज विभिन्न देशनाहरू गर्दै गर्दाखेरि विषयगत रूपमा आज महापरित्राणकै विषयलाई हामीले जानकारीमूलक देशना र त्यसको सन्दर्भमा आएको एउटा कथावस्तु, दीर्घायु कुमारको कथावस्तुहरू पनि प्रस्तुत गरेँ। श्रद्धा आस्था गौरवपूर्वक सुन्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद। त्यसैले महापरित्राण यानि कि परित्राणहरू जति पनि भगवान बुद्धका सूत्रहरू छन् त्यसलाई तपाईंहरूले पनि आफूले पनि घर घरमा पनि परित्राण गर्नुहोस् हैन, त्यसको धेरै आनिशंस प्राप्त हुन्छ। रोग लाग्दाखेरि, शोक लाग्दाखेरि, भय लाग्दाखेरि हैन, मङ्गल गर्नु पर्दाखेरि, दुर्भिक्षहरू आउँदाखेरि, विघ्न बाधाहरू आउँदाखेरि त्यस्ता विषयहरूबाट हामीलाई बिल्कुलै त्राण दिन सक्ने सत्य वचनहरू भएको कारणले गर्दाखेरि हामीले परित्राण चाहिँ पाठ गर्न सकिन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। ल, केही अनुमोदनहरू छन् भने म भोलि मात्रै गर्नु पर्ला, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्दै अब चाहिँ पुण्य अनुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।